दर्शन भाउजू नमान्नु लाज, कृष्ण लीला सुनाउँछु म आज।
हे कृष्ण लीला सब मलाई थाहा छ, राजु लीला सुन्नलाई मन लाग्छ।
चार दिनसम्म सँगसँगै नि यो दाइ कस्तो भनेर चिनियो।
हे एउटै आकाश एउटै हो जमिनी, त्यही बारीको आलु हौ तिमी।
दर्शन भाउजू नमान्नु लाज, कृष्ण लीला सुनाउँछु म आज। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। नमान्नु लाज, कृष्ण लीला सुनाउँछु म आज। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
हे कृष्ण लीला सब मलाई थाहा छ, राजु लीला सुन्नलाई मन लाग्छ।
हे दुईजनाकै उस्तै हो लीला, दाइ भन्दा त भाइ अलि गतिला। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। उस्तै हो लीला, दाइ भन्दा त भाइ अलि गतिला मनमा गाढा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
हे एउटै आकाश एउटै हो जमिनी, त्यही बारीको आलु हौ तिमी।
भयो त नि बारीकै आलु, घरको मान्छे नहुँदा मायालु।
हे बाहिर बाहिर बोलाउँछन् अर्कैले तिमीलाई चित्त, के बुत्यो घरकैले।
दाइको जिउ सुक्दै सुक्दै रोगले छोयो, 55 नपुग्दै मनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। जिउ सुक्दै सुक्दै रोगले छोयो, 55 नपुग्दै मनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। तर बिरानो नसम्झ माया गाढा छ।
हे दाइ हुनुभयो 55 60, तिमी रोगी 30 वर्ष नकाटी।
हे मैले खाना छोडेको पानी दाइले खान्छन्, नखानु भन्दा नि तिमी काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। छोडेको पानी दाइले खान्छ, नखानु भन्दा नि मनमा टाढा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। तर बिरानो नसम्झ माया गाढा छ।
हे थोरै हो र मलाई रिस उठाउने, एउटै मूलमा दुईटाले जुठाउने।
चार दिनसम्म सँगसँगै नि यो दाइ कस्तो भनेर चिनियो मनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। सँगसँगै नि यो दाइ कस्तो हो भनेर चिनियो मनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। तर बिरानो नसम्झ माया गाढा छ।
हे 20 वर्ष भो दाइसँगै हिँडेछु, भाइ कस्ता छन् थोर थोरै चिनेछु।
राहत बाँड्दै हिँडियो चार दिन नडराउनु, अप्ठ्यारो पार्दिन मनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। हिँडियो चार दिन नडराउनु, अप्ठ्यारो पार्दिन मनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। तर बिरानो नसम्झ माया गाढा छ।
हे एउटा घरमा राखेछ केटी मेरै दिदी, हुन् त्यसको घर बेटी।
लमजुङदेखि त्यही गोर्खासम्म भनौँ भने मान्ने छन् अचम्म। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। त्यही गोर्खासम्म भन्ने भने पर्ने छौ अचम्म। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। तर बिरानो नसम्झ माया गाढा छ।
हे नभन भन्दै मुख पनि थुन्दिन, बकम फुस्के कुरा त सुन्दिन।
ए मै सजलाई अल्पत्र पारेर रात बाँड्थे अङ्गालो मारेर वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। अल्पत्र पारेर रात बाँड्थे अङ्गालो मारेर वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। तर बिरानो नसम्झ माया गाढा छ।
हे दाइले राहत दिएर चाले मरे हौला, तिमी नि डाहाले।
गाडीभित्र सम्पत्ति बोक भन्ने राम्री केटी देख्यो कि रोग भन्ने वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। सम्पत्ति बोक भन्ने राम्री केटी देख्यो कि रोग भन्ने वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। तर बिरानो नसम्झ माया गाढा छ।
हे आज देवर सुराकी बनेको घर भाडेर क्यारमला भनेको।
ए होइन भाउजू बनेको सुरकी भएन दाइलाई घरको खुरकी वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। बनेको सुराकी भएन दाइलाई घरको खुराकी वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। तर बिरानो नसम्झ माया गाढा छ।
हे रिसै उठ्छ बाहिरको छ भन्दा कस्तो केटी चाहियो र म भन्दा।
बारी किन्या छन् मलिलो टिका सानो भन्दा केही कलिलो मनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। किन्या छन् मलिलो भाइले सानो भन्दा केही कलिलो मनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तर बिरानो नसम्झ माया गाडा छ।
हे हेर्दाखेरि बाहिरको नारी के छोडुला बङ्गारा नझारी मनमा गाडा छ।
हे अंश बन्ड बङ्गारा हात मात्रै बाहिर किलै छँदैछन् दाँत मात्रै मनमा काँडा छ। तिमी उता म यता टाढा छन्, तर बिरानो नसम्झ माया गाडा छ। बङ्गारा हात मात्रै बाहिर किलै छँदैछन् दाँत मात्रै मनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तर बिरानो नसम्झ माया गाडा छ।
हे हेर्थे होला भएमा पहिलाको, कसले हेर्ला त्यस्ता दाँत खैलाको।
हे आउँछन् भाउजू गतिला हात हेर्दै कसले बस्छ त्यो बेला दाँत हेर्दै मनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। गतिला हात हेर्दै कसले बस्छ त्यो बेला दाँत हेर्दै मनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तर बिरानो नसम्झ माया गाडा छ।
हे त्यस्ता दाँत नहेरी चिन्छ बुढा खाडा हेरेर कोहिन्छ।
55ले छोको छ जम्मा त कन्या राशि 70 सम्म त मनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। छोको छ जम्मा त कन्या राशि 70 सम्म त मनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तर बिरानो नसम्झ माया गाडा छ।
हे केही हुँदैन एसएमएस लेख्दै पत्याउँदिन आँखाले नदेख्दै।
भाउजू बस्नुहोस् त्यही भाग्य लेखाउँदै कोही छ र देखाउँदै देखाउँदै वनमा काँडा। तिमी उता म यता ज्यान टाढा छ तर बिरानो नसम्झ माया गाडा छ। त्यही भाग्य लेखाउँदै कोही छ र देखाउँदै देखाउँदै वनमा काँडा छ। तिमी उता म यता ज्यान टाढा छ तर बिरानो नसम्झ माया गाडा छ। तर बिरानो नसम्झ माया गाडा छ।
हे कुरै लाउन भनेर रहेछन् बाबु आँचल कुरौटे रहेछन्।
हे गरे मैले सौताको कुरा अब मैले के भन्न सक्छु र वनमा काँडा छ। तिमी उता म यता ज्यान टाढा छ तर बिरानो नसम्झ माया गाडा छ। सौताको कुरा यहाँ भन्दा नि के भन्न सक्छु र वनमा काँडा छ। तिमी उता म यता ज्यान टाढा छ तर बिरानो नसम्झ माया गाडा छ। तर बिरानो नसम्झ माया गाडा छ।
हे झुटो कुरा गरेर कहाँ हुन्छ, घरमै सौता ल्याएपछि थाहा हुन्छ।
हे यहाँ कति गयो त? हे यहाँ भन्दा नि कुरौटे बन्दिन आडैमा छन् तर नाम भन्दिन काँडा छ। तिमी उता म यता ज्यान टाढा छ तर बिरानो नसम्झ माया गाडा छ। कुरौटे भन्दिन आडैमा छन् तर नाम भन्दिन काँडा छ। तिमी उता म यता ज्यान टाढा छ तर बिरानो नसम्झ माया गाडा छ। तर बिरानो नसम्झ माया गाडा छ।
हे मेरा बहिनी मुटुका धड्कना, तिमीलाई अहिले देवरलाई चड्कना।
हे होला भाउजू कस्तो मन खोले कि सौताको टाकेर बोले कि मनमा काँडा छ। तिमी उता म यता ज्यान टाढा छ तर बिरानो नसम्झ मनमा काँडा छ। कति मन खोले कि सौताको टाकेर बोले कि मनमा काँडा छ। तिमी उता म यता ज्यान टाढा छ तर बिरानो नसम्झ माया गाडा छ। तर बिरानो नसम्झ माया गाडा छ।
हे बस्या रहेछौ मनमा रिस खाँदी, कति पापी बोलेको अपराधी।
हे बसिन भाउजू सौताको माझैमा कति साह्रै बेहोसी अझैमा मनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा। सौताको माझैमा कति साह्रै बेहोसी अझैमा तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा, तर बिरानो नसम्झ माया गाडा।
हे सहयोग गर्छन् सँगसँगै जाँदै, भात खाँदैनन् यो ज्यानले नखाँदै।
हो नि, जेठीले खाइ खान्छ। हे हुन सक्छ अचार त चाख्या थाहा पाइनौ र सौताको मन राख्या वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा। अचार चाख्या थाहा पाइन र सौताको मन राख्या वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे दिदी बहिनी मायाको चित्र पस्यो देवर भाउजूको घरभित्र।
हे यस्तै व्यथा भोग्या छ सहरले होइन भाउजू घर भाँड्ने रहरले। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा। भोग्या छ सहरले होइन भाउजू घर भाँड्ने रहरले वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा, तर बिरानो नसम्झ माया गाडा छ।
हे तिमी तगडा दाइ पनि तगडा, नसुनाम भो घरको झगडा।
हे दाइको ड्युटी टाढा सर्या कति दिन भो झगडा नपर्या वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा। टाढा सर्या कति दिन भो झगडा नपर्या वनमा काँडा। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा, तर बिरानो नसम्झ माया गाडा छ।
हे मैलिन्छ मन भइहाल्छ माझामाझ, कहिल्यै हुन्न झर्केर बाजा बाज।
गरिबको तृष्णा छन् त्यसैले त कृष्ण दाई कृष्णै छन्। तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गरिबको तृष्णै छन् त्यसैले त कृष्ण दाई कृष्ण छन्। तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
हे उनका चिन्तक संसारैभरि छन्, मेरा बुढा भगवान सरी छन्।
हे नरिसाउ है टिका र मनु भगवानै हुनु भने के तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाढा छ। टिका र मनु भगवानै हुनु भने के भन्नु तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
हे बहिनी भएरै भएका हुन् नि काम चल्दैन, सँगसँगै नहिनी।
ए मेसो मेलै पाउँदिन मैले त भाइलाई पनि ज्वाइँ भन्छन् कहिले। तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाढा छ। पाउँदिन मैले त भाइलाई पनि ज्वाइँ भन्छन् कहिले त मनमा गाढा छ। तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
ए ठट्टाभित्र ठट्टै छन् देवरा थाहा छ मलाई, दुई भाइकै बेहोरा।
ठट्टै छ देहोरा थाहा छ मलाई, दुई भाइकै बेहोरा मनमा गाढा छ। तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाढा छ, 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 तर बिरानो नसम्झ माया गाढा छ।
वनमा काँडा छ तिमी उता म यता, ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ। यो निकै मिठो भगवान भण्डारीको यो सिर्जना, भगवान भण्डारी र राजु परियार अनि लक्ष्मी नेउपानेले गाउनुभएको यो निकै मिठो गीत यतिखेर राजु परियार र प्रतिमा कँडेलका बिचमा निकै मिठासको दोहोरी भयो। धेरै धेरै धन्यवाद छ भगवान भण्डारीलाई, जोरदार ताली दिउँ जसले यति मिठो सिर्जना गर्नुभयो। र आज इन्द्रेणीका सबै बहिनीहरू हुनुहुन्छ र सम्पूर्ण इन्द्रेणीमा आउनुभएका सबैलाई धेरै धन्यवाद। पल्लो छेउमा हेर्नुहोस् त, युवराज चौलागाई चुस्स बोकेदारी पालेर आउनुभएको छ भने उहाँभन्दा म के कम भन्दै यता राजेन्द्र पाठकजी झ्वास्स पुरै झपक्कै दारी पालेर आउनुभएको छ। तपाईँहरूले मात्र दारी पाल्ने, म पनि त नयाँ जमाना अनुसार चल्नुपर्छ भनेर कानमा टप लगाएर यहाँ हाम्रो चिज गुरुङ आउनु भएको छ होइन। र यता म छु भने उतापट्टि राजु परियार निकै ह्यान्डसम ठिटो आउनुभएको छ, उहाँलाई जोरदार ताली। र बिचमा सानो नानी हुनुहुन्छ बच्चासँग इन्द्रेणी भने जस्तै भने उता कृष्ण बजगाई मनमाया भएबा इन्द्रेणीकी व्यवस्थापक प्रतिमा कँडेल भने टिका सानो मुसुक्क मस्किँदै बस्नु भएको छ भने खिमा रोक्का मगर भर्खरकी दुलै जस्ती भएर टाउकोमा फुल सिउनु भएको छ र हेमजी उतापट्टि आनन्दित मुडमा हुनुहुन्छ भने कान्छा बहादुरजी नाच्ने मुडमा हुनुहुन्छ र माथिबाट पल्लो छेउमा मास्क लगाएर आफ्नो हेर्ने टास्क पुरा गर्दै हुनुहुन्छ नवीनजी। यतापट्टि आज आर्थिक राहत लिएर आउनु भएको छ विज्ञान बस्नेत र उहाँ विज्ञान बस्नेत आज शर्मिलाको आडमा बस्न पाउँदा निकै प्रफुल्ल पनि देखिनु भएको भने यता पुष्पा घिमिरे, मनिषा घिमिरे, लक्ष्मी कटवाल, निशा सापकोटा, त्यसै गरी कृष्णा विशी, अपेक्षा मगर, सुमन घिमिरे, बिनु तिमिल सेना, झरना घिमिरे, नवराज तिमिल सेनाजी, मनिषा कटवाल, यहाँलाई जोरदार ताली। भने आज इन्द्रेणीका म्युजिसियनहरूमा बिचमा बसेर हार्मोनियममा खगेन्द्र विश्वकर्मा, अलि उतापट्टि जाँदा कृष्णबहादुर गन्धर्व, अझै पल्तिर जाँदा बाँसुरीमा कृष्ण बनेर आउनु भएको छ हाम्रो मोहन विश्वकर्मा भने यता पूर्ण कणेल र लक्ष्मी घिमिरे जोरदार रूपमा बसिराख्नु भएको छ। राजु परियार नेपाली लोकसङ्गीतमा कहिल्यै पनि बुढो नहुने एउटा त्यस्तो नौजवान तन्नेरी हो। क्यासेटको जमानामा पनि राजु परियार एक नम्बरै हो र अहिले इन्द्रेणीले जुन लाइभ दोहोरीको यो आयाम ल्याएको छ यसमा पनि राजु परियार नेपालका सबै कलाकारमा सर्वशक्तिमान र एक नम्बरै कलाकार हो लाइभको लागि। नमस्कार, इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेलजी तथा सम्पूर्ण इन्द्रेणी परिवार, तपाईँको अति नै लोकप्रिय इन्द्रेणी कार्यक्रम संसारभर छरिएर रहिबसेका सारा नेपालीहरूले सायदै होला इन्द्रेणी नहेर्ने, त्यसमध्ये म पनि एक हुँ। यस अभियानमा तपाईँलाई सधैँ सफलता मिलोस् भनी श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु। तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। मेरो नातिनी डाक्टर सोफिया गुरुङ मार्फत तपाईँलाई थोरै रकम हस्तान्तरण गर्न पठाएको छु। म ओमप्रसाद गुरुङ, भूपू ब्रिटिस आर्मी गोर्खा सैनिक तथा परिवारबाट 80,000 र भरतपुर चितवन घर भई हाल युके ग्रिन फुड लन्डनमा श्रीमती इन्द्रकुमारी गुरुङ तथा सपरिवारबाट 30,000 गरी जम्मा 1,10,000बाट रु 1 लाख असहाय र बाढी पीडितलाई र 10,000 इन्द्रेणीको व्यवस्थापनमा राख्नुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताली। यसै गरी डाक्टर सोफिया गुरुङ अघि यहीँ आउनुभएको थियो, उहाँलाई निकै ढिला भएर उहाँ जानुभएको छ। जोरदार तालीसहित पठाउने व्यक्तिलाई सम्मान गरौँ। मोरङकी बसन्ती पुलामी मगरको लागि इन्द्रेणी मार्फत प्राप्त सहयोगको विवरण यस प्रकार छ। गोर्खा केन्द्र 1985 आर्थिक सङ्कलन संयोजक तथा महासचिव लालबहादुर लिङ्गदेल लिम्बू साथै अध्यक्ष गन्जल आले र सम्पूर्ण नम्बरी साहेबहरू मिलेर 124 जनासँग सङ्कलन गरेको 4,75,000 केशव प्रसाद बुढा मार्फत हस्तान्तरण गर्नुभएकोमा दरिमाया राणाको लागि 50,000, बसन्ती पुलामीको लागि 45,000, अम्मल राईको लागि 50,000, अन्य विभिन्न पीडितको लागि 1,10,000, इन्द्रेणी व्यवस्थापनलाई 30,000 भन्नुभएको थियो, 4,45,000। श्रीमती टेकमाया पुलामी मगर मोरङ लेटाङलाई हामीले 44,700 रुपियाँ पठाइदिएका छौँ र उहाँको नम्बर 9862303231 मा हामीले फोन गरेर हामी जान टाढा भए हुँदा यो पिन नम्बर सहितकोमा हामीले पठाइदिएका छौँ। धेरै धेरै धन्यवाद। त्यसै गरी सर्वप्रथम इन्द्रेणी कार्यक्रमका सञ्चालकज्यू कृष्ण कणेल लगायत सम्पूर्ण इन्द्रेणी परिवार टिमलाई कतार CCIC कम्पनीदेखि नेपाली प्रवासीहरूको तर्फबाट अन्तर्हृदयदेखि धन्यवाद छ। कृष्ण कणेलजी, तपाईँले चलाउनु भएको यो इन्द्रेणी कार्यक्रमले नेपालीवासीहरूमा मनको भित्र नेपाली प्रवासीहरूको मनभित्र बस्न सफल बनेको छ र सबैले मन पराउने कार्यक्रम बन्न सफल भएको छ। अहिले विश्व महामारी कोभिड-19 को कारण संसारभरि छेदविच्छेद बनाइरहेको छ। छेदविच्छेदमा पनि बाढी पीडित परिवारहरूलाई केही मलमपट्टि गरौँ भन्ने मनसायले हामी 11 जनाको सहकार्यमा सहयोग जुटाई पठाएका छौँ भन्नुभएको छ। ज्ञानेन्द्र निरौला, महेश्वर लम्साल, प्रेमकुमार श्रेष्ठ, बालकृष्ण अदाई, खुसीलाल चौधरी, दिलबहादुर विक, हिरा श्रीपाली, तुलसी शर्मिक लिम्बू, प्रेमकुमार जीसी, टिकाराम लामिछाने, लोकबहादुर परिवार। CCIC company म्यासेट क्याम्प दोहा कतारमा कार्यरत प्रवासी नेपाली दाजुभाइहरूसँग सङ्कलन गरेको रकम इन्द्रेणीका सञ्चालक कृष्ण कणेल समक्ष पठाएको जानकारी गराउँछौँ भन्नुभएको छ। र यी नामेरोल हामी पछाडि सबै पढ्नेछौँ। जम्मा उठेको रकम कतार रियाल 4225, जसको नेपाली रुपियाँ 1,37,946 हुन्छ। निम्न अनुसार दिनुहोला भन्नुभएको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लागि 50,000 अस्ति हामीले लगेर गएका थियौँ, उही दिन पठाउनु भएको थियो। म्याग्दीको लागि 40,000, लमजुङको लागि 20,000, पशुपतिनाथको गाईको लागि 5,000, इन्द्रेणी कोषको लागि 5,000, इन्द्रेणी व्यवस्थापनको लागि 5,000, दुखी पीडितको लागि 12,946। उहाँहरूलाई जोरदार ताली भने ऊ त्यहाँ आउनु भएको छ लिएर साथी। भाइ नमस्कार।
नमस्ते हजुर, मेरो नाम विज्ञान कुमार बस्नेत।
के भन्नुहुन्छ, इन्द्रेणीमा कस्तो लाग्यो?
इन्द्रेणीमा म आज कतारबाट पठाएको पैसा बिहान चाहिँ मैले अफिसमा लगेर हजुरलाई अफिसमा लगेर दिइसकेँ। त्यस कारणले म यहाँ अहिले चाहिँ यो इन्द्रेणी उसमा यहाँ सहभागी हुन गर्नको लागि आएको। बाहिरबाट पठाउने सबै दाजुभाइहरूलाई सबैलाई धन्यवाद।
भन्न चाहन्छु।
अस्ति हामीले सरस्वती श्रेष्ठलाई पैसा हस्तान्तरणमा उहाँहरूको नाम पढिसकेका छौँ। उहाँलाई यो 10,000 पनि धनकुमारी घरतीको लागि हामीले पठाइदिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउँछौँ। पठाउने जति सबैलाई धन्यवाद। यो अस्ति पनि लिस्ट पढि आउँदा फेरि पुनः पढ्नुपर्ने देखिएन, त्यसकारण धेरै धन्यवाद। स्थायी घर सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका 4 वाडा टोल पन्थली, हाल घर चाँगुनारायण नगरपालिका दुबाकोट 2 भक्तपुर टोल ओम शिव शक्ति क्लब नयाँ बस्ती, पिता सुकुलाल श्रेष्ठको सम्झनामा इन्द्रेणी कार्यक्रम मार्फत हस्तान्तरण गर्दछौँ भन्नुभएको छ। इन्द्रेणी कार्यक्रमको लागि 10,000, इन्द्रेणी कोषको लागि 15,000, दुखी पीडितको लागि 25,000, गौमाता पशुपतिको गाईको लागि 2,000, 52,000 रुपियाँ। श्रेष्ठ क्वालिटी निर्माण सेवा केन्द्र ढुङ्गा बिक्री डिपो गट्ठाघर प्रोपाइटर कान्छा श्रेष्ठ। कान्छाजीलाई जोरदार ताली, धेरै धेरै जोरदार ताली। इन्द्रेणीको स्टुडियो बन्यो भने उहाँले धेरै लोड्डा र इट्टा दिन्छु भन्नुभयो, जोरदार ताली दिउँ।
धन्यवाद इन्द्रेणी कार्यक्रम र मेरो आदरणीय कृष्ण कँडेल दाईलाई र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले इन्द्रेणी हेरिरहनु भएकोलाई सबैलाई धन्यवाद। भोलि बुवाको मुख हेर्ने दिन पारेर सम्झनाको लागि मैले चाहिँ अनि
बुवा सुखलाल श्रेष्ठको स्वर्गमा बास होस्, उहाँको आत्माको चिरशान्तिको कामना गरौँ। आज राजु परियार र प्रतिमा कँडेलको गीत कस्तो लाग्यो? पहिले चाहिँ ट्रेन्डिङ नम्बर 1 पार्नको लागि तपाईँहरू सबैले कमेन्ट, लाइक र सेयर गरिदिनु होला। राजु परियार भाइले अहिले युट्युब च्यानल खोल्नु भएको रहेछ, उहाँको एकदम हेरेर उहाँका आफ्ना एकल प्रस्तुति पनि हेर्न पाइन्छ त्यहाँ, होइन? त्यसकारण धेरै धेरै धन्यवाद राजु भाइ।